हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। आजको पाठ छ श्रीमतभग्वत गीता 14औं अध्याय। ओम श्री परमात्मने नमः। श्री भगवान आज्ञा गर्नुहुन्छ, ज्ञानहरूमा उत्तम परम ज्ञान फेरि बताउँछु, जसलाई जानेर सब मुनिहरू यस लोकदेखि परम सिद्धिमा गए। श्री भगवान आज्ञा गर्नुहुन्छ, ज्ञानहरूमा उत्तम परम ज्ञान फेरि बताउँछु, जसलाई जानेर सब मुनिहरू यस लोकदेखि परम सिद्धिमा गए। यस ज्ञानको आश्रय गरेर मेरा स्वरूपमा मिलेका पुरुष सृष्टिको आदिमा जन्मदैनन्, प्रलय कालमा पनि व्याकुल हुँदैनन्। हे भारत, मेरो महत्व ब्रह्मा रूप गर्व राख्ने स्थान हो, म त्यसमा गर्व राख्दछु, तब समस्त प्राणीको उत्पत्ति हुन्छ। हे भारत, मेरो महत ब्रह्मा रूप गर्व राख्ने स्थान हो, म त्यसमा गर्व राख्दछु, तब समस्त प्राणीको उत्पत्ति हुन्छ। हे कौन्तेय, योनिहरूमा जति मूर्तिहरू जन्मन्छन् तिनको महत ब्रह्मा योनि माता र म बीजदाता पिता हुँ। हे महाबाहु, प्रकृतिदेखि उत्पन्न भएका सत्व रजो तमो यी तीन गुणहरूले अविनाशी जीवात्मालाई देहमा बाँध्दछन्। हे निष्पाप, ती गुणहरूमा प्रकाश गर्ने निर्विकार सत्व गुण निर्मल हुनाले सुख र ज्ञानको आसक्तिले बाँध्दछ। हे कुन्ती पुत्र, राग रूप रजोगुणलाई कामना र आसक्तिदेखि उत्पन्न भएको जान, त्यो जीवात्मालाई कर्मका संयोगले बाँध्दछ। हे भारत, सम्पूर्ण देहधारीलाई मोहित गर्ने तमोगुणलाई अज्ञानदेखि उत्पन्न भएको जान, त्यो प्राणीलाई प्रमाद, आलस्य र निद्राहरू छे बाँध्दछ। हे भारत, सत्वगुण सुखमा, रजोगुण कर्ममा, तमोगुण ता ज्ञानलाई ढाकेर प्रमादमा पनि लगाउँछ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। हे भारत, सत्वगुण सुखमा, रजोगुण कर्ममा, तमोगुण ता ज्ञानलाई ढाकेर प्रमादमा पनि लगाउँछ। हे भारत, रजोगुण र तमोगुणलाई दबाई सत्वगुण हुन्छ, रजो र सत्वलाई दबाई तमोगुण, त्यस्तै तम र सत्वलाई दबाई रजोगुण हुन्छ। जब यस देहका द्वारमा चेतना र बोध शक्ति उत्पन्न हुन्छ, तब यस्तो सम्झनुपर्छ कि सत्वगुण बढेको छ। हे भरतवर्षभ, रजोगुण बढ्नाले लोभ र प्रवृत्ति, कर्महरूको आरम्भ, अशान्ति, स्पृहा यो सब उत्पन्न हुन्छ। हे कुरुनन्दन, तमोगुणको वृद्धि अँध्यारो, केही नगर्नाको इच्छा, प्रमाद र मोह यी सबै नै उत्पन्न हुन्छन्। जब देहधारी सत्वगुणको वृद्धिमा मृत्युमा प्राप्त हुन्छन्, तब ता उत्तम कर्म गर्नेहरूको दिव्य लोकहरूमा प्राप्त हुन्छन्। रजोगुणको प्रबलतामा मरेको कामसक्तहरूमा जन्म लिन्छ तथा तमोगुणको वृद्धिमा मर्ने मूढ योनिमा जन्म लिन्छ। रजोगुणको प्रबलतामा मरेको कामसक्तहरूमा जन्म लिन्छ तथा तमोगुणको वृद्धिमा मर्ने मूढ योनिमा जन्म लिन्छ। सात्विक कर्मको ता सात्विक निर्मल फल कहेको छ। राजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान भनिएको छ। सात्विक कर्मको त सात्विक निर्मल फल कहेको छ। राजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान भनिएको छ। सत्वगुणबाट ज्ञान उत्पन्न हुन्छ, रजोगुणबाट लोभ, तमोगुणबाट मोह, प्रमाद, अज्ञान उत्पन्न हुन्छ। सात्विक पुरुष स्वर्गादि लोकहरूमा जान्छन्, राजसी पुरुष मध्यलोकमा रहन्छन्, तामसी पुरुषहरू अधोगतिमा जान्छन्। सात्विक पुरुष स्वर्गादि लोकहरूमा जान्छन्, राजसी पुरुष मध्यम लोकमा रहन्छन्, तामसी पुरुषहरू ऊर्ध्वगतिमा जान्छन्। जब द्रष्टा तीन गुण बाहेक अरू कर्ताकन देख्दैन र गुणहरूदेखि परको परमात्मालाई जान्दछ, तब त्यो मेरो स्वरूपमा प्राप्त हुन्छ। देहधारी यी देहदेखि उत्पन्न भएका तीन गुणहरूलाई उल्लङ्घन गरेर जन्म, मृत्यु, जरा र दुःखहरूदेखि मुक्त भई ब्रह्मपदमा प्राप्त हुन्छ। अर्जुन बिन्ती गर्दछन्, हे प्रभु, तीन गुणहरूदेखि अतीत हुने कुन कुन लक्षणले युक्त भएको र कस्तो आचरण गर्नेवाला हुन्छ तथा कसरी यी तीनै गुणदेखि अतीत हुन्छ? श्री भगवान आज्ञा गर्नुहुन्छ, हे पाण्डव, जो पुरुष सत्व रज तमोका प्रकाश प्रवृत्ति र मोहमा न प्रवृत्ति भएमा द्वेष गर्दछन्, न प्रवृत्ति भएमा आकांक्षा गर्दछन्। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे पाण्डव, जो पुरुष सत्व रज तमका प्रकाश प्रवृत्ति र मोहमा न प्रवृत्ति भएमा द्वेष गर्दछन्, न निर्वृत्ति भएमा आकांक्षा गर्दछन्, जो उदासीनका झैँ स्थित भई गुणहरूद्वारा विचलित गरिँदैन, गुणहरू आफ्ना आफ्ना कार्यमा प्रवृत्ति रहन्छन् भनी स्थित रहन्छ, चलायमान हुँदैन, उही गुणातीत हुन्। सुख दुःख एक्लै सम्झने, स्वास्थ्य र माटो पत्थर सुवर्णलाई समान मान्ने, धैर्यवान प्रिय र अप्रियलाई म समान मान्ने, निन्दा स्तुति समान मान्ने पुरुष गुणातीत हुन्। सुख दुःख एकै सम्झने, स्वस्थ र माटो पत्थर सुवर्णलाई समान मान्ने, धैर्यवान प्रिय र अप्रियलाई समान मान्ने, निन्दा र स्तुति समान मान्ने पुरुष गुणातीत हुन्। मान अपमानलाई समान सम्झने, मित्र शत्रुलाई समान मान्ने त्यो सर्वारम्भ परित्यागी गुणातीत कहिन्छ। जो अनन्य भक्ति योगले मलाई भजदछ त्यो यी तिनै गुणहरूलाई उल्लङ्घन गरेर ब्रह्ममा मिल्ने योग हुन्छ। जो अनन्य भक्ति योगले मलाई भजदछ त्यो यी तिनै गुणहरूलाई उल्लङ्घन गरेर ब्रह्ममा मिल्ने योग्य हुन्छ। अविनाशी ब्रह्माको, अमृतको, धर्मको, एकान्त मुखको मै नै आश्रय हुँ। अविनाशी ब्रह्माको, अमृतको, धर्मको, एकान्त सुखको मै नै आश्रय हुँ। ओम श्री तत्सदिति श्रीमद्भगवद्गीता उपनिषदु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे गुणत्रय विभाग योगो नामो चतुर्दश अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भगवत गीता 14औं अध्याय समाप्त। यसै गरी क्रमशः 15औं अध्याय पाठ गर्दछु।